कसलाई सुनौ परदेशीको पीडा, सुख छैन यहाँ सहनु छ घृणा। मेरो हाल के छ कसले बुझ्या छ, सधैँ राति आँसुले सिरानी रुझ्या छ। घरको यादले सताउँछ मलाई बेसरी, म मरे भने घर सम्हाल्नु प्यारी। सोझो र इमान्दार छु, सबको लागि बोल्छु, सुनिदिने छौ कि कोही सत्य कुरा बोल्छु। भाग्यको व्यवस्था कस्तो लेखिएको लेखा, मेटेर मेटिन्छ कहाँ हातैको रेखा। दुःख बुझेको मान्छे खान्छु आटो पिठो, हुँ म त आटिलो ठिटो, हुँ म त आटिलो ठिटो, हुँ म त आटिलो ठिटो।
दिदी, बेली दिदी, अनि के भयो हजुरलाई?
तेरो टाउको भयो, तेरो टाउको नकन यसो सोध्नु थियो मलाई।
दिदी उठ्नु न, सन्चो छैन क्या दिदीलाई? दिदी उठ्नु त, म आएको नि।
ए कान्छी पो आइछ, म त हाम्रो चमेली बोले जस्तो लाग्यो।
सन्चो भन क्या हजुरलाई?
होइन सन्चै छ कान्छी। ओहो धेरै दिन पछि पो आइछ त तँ त।
यसो आएको नि दिदी बाटामा। दिदी कोसेली ल्याएको छ, लिनु ल।
जहिले नि कोसी लिएर आउनुपर्छ त, कहिले काहीँ खाली हात आइज न। ओहो मन दुख्यो होला है, मैले थर्काएँ कि क्या हो?
छैन छैन दिदी, छैन।
निन्द्राको तालमा यसो ढल्केको।
दिदी अनि छोरा बुहारी खै, छोरी खै, भिनाजु कता जानुभयो?
गयो होला नि आफ्नो आफ्नो कामतिर, कता कता मुन्टे खान के थाहा मलाई।
अनि कान्छी दिदी कता जानुभयो?
को हाम्री चमेली
हजुर
भित्र छ कि माथि चोटातिर होली नि? ओरो बस गुन्द्रीमा, चिसोमा नबस कान्छी।
ठिक छ, हुन्छ दिदी।
आइया
दिदी छोरा बुहारी अहिले कतिको मिल्छन् त?
आमामामा छोराबारी मिल्लाको कुरा रे, अहिले त यत्तिकै हुन्, लपक्कै भएर बस्छन्, एकछिन छोड्दैन सपनालाई।
अनि मिलेको त राम्रो त दिदी आफ्नो छोरा बुहारी। अनि
नकर त पनि, कसले नराम्रो भनेको छ त?
ए अहिले त्यसो भए त कान्छी दिदी र भिनाजु नि खुसी हुनुहुन्छ होला है दिदी।
हो बहिनी हो, बेसकिरी खुसी छन्, भएभरको सम्पत्ति जति छोराबारीको नाममा दिने रे। म त के हुनु, यो घरको गोठालो मात्रै हो, न मेरो छोराछोरी छन् न मलाई सम्पत्ति छ।
अनि आफ्नो छोरा बुहारीलाई दिनु परिहाल्यो नि, बाउको सम्पत्ति लिनु त कर्तव्य हो क्यारे।
दिन त परिगयो नि भन्छ, त्यो त मलाई पनि थाहा छ नि दिन त पर्छ भनेर। गाउँले छर छिमेकी सबै यही उचालिदिने मात्रै हुन्। हाम्रो सपनालाई पनि तिमीहरूले उचाले जस्तो लाग्छ। मसँग आयो ठिक्क पार्यो, उता बुहारीसँग गयो ठिक्क पार्यो, भिनाजुसँग अर्कै कुरा गर्यो।
उचालेको छैन है दिदी, त्यसो चाहिँ नभन्नु।
आफ्नो दिदीको छोरा बुहारी नि बिग्रियोस् नासियोस् भन्छु त मैले। सपनालाई त मैले कतिचोटि सम्झाएको दिदी, दुई चार वचन सासु ससुराले भने पनि सहनुपर्छ भनेर।
अब के कुरा बुझ्न आएको यहाँ? मसँग कुरा बुझेर लगाएर लाउँला भनेर होला।
दिदी तपाईँ घरको कुरा मलाई बुझ्नु परेको छैन क्या, झन् आफ्नै दिदी जस्तो सोचेर चाहिँ भन्छु। अस्ति नभएदेखि गोपिनीले जुत्ताको माला लगाएको तपाईँलाई थाहा हुन्थ्यो मैले नभनेको भए? मैले तपाईँलाई नभनेको भए गोपिनीले ल्याएर मन्दिरमै जुत्ताको माला लाउँथे। त्यत्रो तिजमा तपाईँलाई जुत्ताको माला लगायो भए मुख देखाइसक्नुहुन्थेन। गएँ म काका बाउको छोरी भनेर आउन मन लाग्छ, मुटु छिर्ने गरी भन्नुहुन्छ।
बस न बस बस, मायाले पो भने त, आफ्नो बहिनी भनेर पो भने कि त मैले नि।
ए होस्
रिसाइहाल्नु पर्छ त, निन्द्रामै थिएँ म पनि। के बोलेँ के बोलेँ मलाई नै थाहा छैन। रिसाइहाल्छु, नरिसान कान्छी।
ल पर्दैन दिदी, म गएँ गएँ, घरमा कति काम छोडेर आएको छ।
कान्छी तेरो झोला लिएर जान। कान्छी म पनि प्याच्च बोल्छु। हेर के कोसी लिएर आएको त, एक झोला बोकेर आइछ। जहिले आउँदा नि खाली हात आउँदिनँ, मिठो कोसेली बोकेर आउँछ। मलाई पनि 7.5 को दशा लागिरहेछ यसपालि। जोसँग नि खालि झगडा गर्न खोज्छु, जोसँग नि जुझ्न र बाँध्न भन्दा केही बुद्धि आउँदैन। हेर त त्यो कान्छीले कस्तो मन दुखाएर गई। अब एक कल फोन गरौँ भने पनि नम्बर छैन मसँग। के ल्याइथ्यो होला त, यत्रो झोला बोकेर आइछ, झोलै छोडेर गई बाहिर रिसाले। उफ, कस्तो दशा लाएर मैले प्याच प्याच बोलेछु है निन्द्राकै तालमा, फर्केर नहेरिकन डाँडो काटी।
कस्तो शीतै शीतै हिल्लै हिलो है बुढो छ्या,
अब यस्तै बाटो ल्याउँछु तिमी, अनि के हो?
झारै झार जुका लाग्छ क्यारे।
ए भिनाजु दर्शन,
ओहो ओहो कान्छी दर्शन,
ओहो, के छ साली नानी?
म त घरमा गएको थिएँ।
ए कान्छी, तिमी घरमा पुग्यौ? तिमी त दुईटा बच्चाकी आमा पनि कति राम्रो देखिएको है, भरभराउँदै भइसक्यो हिजो आज, के भएछ? ओहो, घर पुगेर फर्केर आयो हामीलाई नभेटेर हो?
हजुर हो।
कति राम्री भयो कि? के खान्छ हौ कान्छी साली?
बुढाको चाहिँ फेरि जिस्क्याउने बानी नै नराम्रो छ।
अनि आफ्नै सालीलाई नजिसेर कसलाई जिस्काउनु? बुढी उखानै छ नि, साली कसको बिनाको? गुन्द्रुकलाई पकाउनु पर्दैन, सालीलाई फकाउनु पर्दैन, सालीसँग नजिसेर हुन्छ त? तिमीले लिएर आउने बेलामा यी सानी भुरी थिइन्, यी अलि ठुली भएको भए थिइन्, तिम्रो पालै आउँदैन थियो, यिनले लिएर आउँथेँ म। कि अब साली नानी आँटु त म।
हेर अब यो बुढेसकालमा के बौला होला यो बुढो, सबैजनाले जिस्क्याएको पचाउन सक्छन्, त्यही माथि ज्वाइँले सुन्नुभयो भने के भन्नुहुन्छ? जिस्क्याएको के, के गरेको के, केही थाहा नहुने यत्रो बुढो भइसक्दा पनि।
मैले तिम्रो बहिनीलाई त्यति भन्दैमा के तिमी रिसाएको?
रिसाएको त कहाँ हो र, मान्छेले सुन्यो भने के भन्छन् त, जिस्किनाको नि सीमा हुन्छ नि।
ए भिनाजुको जिस्किने बानी बुढेसकालसम्म हटेको छैन भने दुइटा दुइटा दिदी दिँदा पनि बिहे गरेको साली पनि लान्छु भनेर जिस्किनुहुन्छ। दिदी रिसाउनु भयो कि क्या हो?
रिसाउन त किन रिसाउनु र नानी, सबैले ठट्टा गरेको कहाँ बुझ्छन् र, त्यही माथि ज्वाइँले सुन्नुभयो भने के हुन्छ?
ज्वाइँले केही भन्नुहुन्न, भिनाजुको बानी थाहा छ नि मलाई पहिल्यैदेखिबाट।
सुन्यौ त तिमीले? बरु साली नानीले कुरा बुझिन्, तिमीले कुरा बुझे खै?
तपाईँको यो जिस्किने बानी चाहिँ कहिल्यै नहराउनु रहेछ।
अनि आफ्नो सालीसँग नजिसेर कोसँग जिस्किन्छ?
कान्छी, हामी त बाटोमै कुरा गरेर बसेछौँ, हिँड घरमा खाजा खाइवरी जानु।
होइन दिदी, म घरमा पुगेर आएको। बेली दिदीको मुख लास्टै छुरा, मलाई के के भन्नुभयो के के भन्नुभयो।
लौ न, के भन्नुभयो र त्यस्तो?
अब सपनालाई मैले उचालेको भन्नुहुन्छ भनेको। जान्न दिदी, म त घर म गएँ है दिदी।
ल हामीले त केही भनेको थिएन नि कान्छी।
बिचरा दिदी भेट्न आएकी साली किन त्यसले गाली गर्यो? तेरो जेठी मुखिन त कामै नलाग्ने भयो क्या अब।
आ मेरो जेठी मुखिनी, तपाईँको बुढीको बेहोरै त्यस्तो छ नि, तलाउनु पर्यो नि पहिले।
बुवा दाइ त अब म घर बस्दिनँ जान्छु भन्नुहुन्थ्यो त।
हेर छोरी, जाओस्, अब म रोक्दिनँ। जा भो तेरी ठुली आमालाई त्यो एउटा ब्यासीको खेत राजनले माग्दाखेरि उसले सो पनि नमान्ने, त्यसमा मिलो म त तेरो पनि छ। तैँले पनि ठुली आमालाई साथ दिएर ठुली आमा जो छ भने न्यु खोज्ने। अब हुँदा हुँदा मैले शुद्ध भनेको नमान्ने भनेपछि म अब कसलाई सम्झाएर बस्छु? हेर छोरी, तेरो दाइ जाओस्, छोरो मान्छे हो। मैले त राजालाई भनिदिएको छु आफ्नी स्वास्नी सुद्धा लिएर जा। एउटा स्वास्नी लगेर मर्दाको छोराले ओडार मुनि लगेर पाल्न सक्छ नि। दुइटैको पाखुरा छन्, ज्यान छ, के को लागि भयो? सङ्घर्ष गर्छन्, खान्छन्। त्यति गरेपछि उनीहरू पनि पाएको हुन्छन्। छोरालाई अंश दिने रे जाबो पाखोबारी। यदि मुखियाको सम्पत्ति नभए त ठिकै छ, लेखदेखि ब्यासीसम्म छ, उसलाई चाहिँ पाखोबारी दिँदाखेरि उसको चित्त बुझ्छ? सोध्नेले सोद्धा पनि छोरालाई अंश दियो रे, कहाँ दियो रे भन्दा पाखोबारी। लेखदेखि ब्यासीसम्म भएको मान्छेले उसलाई चाहिँ पाखोबारी दिँदाखेरि समाजले पनि के भन्छन्? त्यो कुरो सोध्न पर्ने त्यो ठुली आमाले।
अब मलाई के भन्नु, मैले दिने आउँछ होइन, भन्नु क्या तपाईँकै जेठी मुहिनलाई देऊ भनेर। मसँग रिसाएर हुन्छ बुवा?
बरु ऊ जाओ सहरतिर, दुःख गरेर कमाउँछन्, खान्छन्, उनीहरू पनि परिपक्व हुन्छन्।
छोरा बुहारीलाई सरै पठाउनु भयो त मेरो भन्नु के छ र? तिनीहरूले कमाएको मलाई काम लाग्ने होइन के अरे? जेसुकै गरून्, बस्नुन्जेल दुई खाने त हो नि म पनि।
ल ल बुवा, तपाईँको छोरा बुहारी सहर पठाउने पठाउनु, जहाँ पठाउने पठाउनु, खालि मलाई मात्रै कराउनु पर्ने।
छोरीलाई बिहा गरेर नगरिकन माइत राखेको फलिफाप पनि यही रहेछ क्या। कसरी साँडा भयो कि यो? त मलाई शुद्ध मुखमुख लाएर हिँड्ने भइस्। तँलाई मैले यसपालि मुङ्सिरमा एउटा हरिकङ्गल खोजेर नखेदी छोड्दिनँ मैले जाने।
मलाई 7:30 को दशा लाग्यो हो कि बिहानदेखि टाउको चडक चडक चड्किरहेछ, के भएर छ? कान्छी, अ कान्छी।
हजुर।
त्यो मेरो झोला कहाँ छ? मेरो दुई जोर जति लुगाहरूलाई लिएर आइदिए त यहाँ। म अब बेसी जान्छु।
किन कराएको है दिदी, गाउँै बोक्ने गरिकन? आमामामा, गाउँले नि के भन्ला नै?
गाउँले तेरो टाउको भन्छन्, के भन्नु मलाई? गाउँले के भन्लान्, तैँले के भन्लिस्, तेरो लोग्नेले के भन्लान्, तेरो छोराले के भन्लान् होइन म।
कति कराउन सकेकै सक्न नि, सुनै खस्ने गरी।
लु खसोस्, मलाई यो नभए पनि हुन्छ, मलाई सुन केही केको मतलब छैन। यहाँ आइदियो भने सुनिनस्,
तपाईँलाई त के मतलब, पैसा परेको चिज।
मुख नलागे पैसा पनि तेरो पऱ्यो र। यहाँ आइज छिटो।
आउँछु त, कति काट्नु मम्मी, लुगा हाल्नु पऱ्यो नि त,
तेरी भाउजू खै त?
भित्रतिर हुनुहुन्छ।
अनि यो गोचो सोचो लिएर चाहिँ कहाँ जान्ला क्या?
मान्छे चट्टै काट्न हिँडेको म छिनालिदिन्छु।
मेरी आमै, फेरि कसलाई काट्न लाग्नुभयो?
कसलाई हुन्थ्यो? त्यही गोपिनीलाई। चाडबाडको बेलामा किन मारामार गर्नु भएर मैले छोड्नु ठुलो गल्ती भएछ। त्यत्रो मन्दिरमा मान्छेको अगाडि जुत्ताको माला लिएर आउने होइन त मलाई। तेरो मुखबाट यो घट्टा हलेर कहाँ छिरेर मारिदिन्छु अब म।
अहिले त्यहाँ केही भयो भने के हुन्छ?
नजाउनु नजानु के, बेइज्जत
नजानु।
बेसी घर जाने भयो त, के गर्दाखेरि?
नगर्नु के, भइहाल्छ। अनि किन काट्नु मार्नु पर्छ?
म बेसी घर जान लागेको।
गोपिनीलाई काट्न जाने रे, जान्छ नि बेसी।
झोला खोज्नु नि त।
नकराइ कान्छी त
आमाको लुगा सपना
नगर्नु के,
खै नगर।
नगर। यहाँ सुन, त्यहाँ राजालाई र बाउलाई भन्ने होइन नि, आमा बेसी घर गएको छ भनेर।
दिदी, म तपाईँको बहिनी हो, नजानुहोस्।
म आज उतै बस्छु।
तपाईँले त्यहाँ गयो भने केही हुनसक्छ।
ए
मैले भने नजानु है, मैले भनेको छु।
म बेसी जान्छु, म बेसी जान्छु।
नजानु के
गोपीलाई काट्न पाएन भनेदेखि, मेरो काम पुरा हुन पाएन भनेदेखि उहाँ गएर तेरो बुवालाई काट्छु।
हिँड्नु हिँड्नु, गएर केही हुँदैन।
नौ त्यहाँ मैले चप्पल आऊ भन्छु।
नजानु है दिदी, मैले भनेको छ, नजानु।
मलाई इन्द्रका बाउ चन्द्र आएन ठेक्न सक्दैनन्।
नजानु के ठुलो मम्मी, नजानु के, नजानु के ठुलो मम्मी, नजानु, नजानु के, नजानु के, नजानु के।
तिमी नकराउ, तिमी नकराउ, राजालाई र बुवालाई नभन नि फेरि।
गोपिनी काकीहरूको त सबै छन्, अनि हजुर एक्लै नजानु
नजानु दिदी, नजानु।
मलाई म मर्छु नि त त्यसो भए, म एक्लै भए मलाई मार्छ ल भो त।
के ठुलो मम्मी। अनि
नचल भने सुनेको छैन तिमीहरूले, नचल भनेर सुनेको छैन, त्यसरी भनेर मारिदिन्छु नि म चाहिँ।
नजानु न, नजानु के ठुलो मम्मी।
के भएको होला है दिदी त?
म जान्छु नि फर्काउनलाई।
हुन्थ्यो, मारे मार्छन्, मरे मर्छिन्, कति गर्ने हामीले गर्न पनि। चुपा लगाएर बस तिमी पनि। यो उल्का र अचम्मै हुने भयो यो घरमा।
मम्मी बुवालाई र राजालाई बोलाएर पठाउन न। त्यो
अब फेरि उसले भाँड भइले गर्ने होला, राजन र बुवा पर्छन् अब त्यो माउलोमा। कस्तो नचेतेको होला, के गर्न खोज्या होला, त्यत्रो जेल पसेर त्यत्रो जुत्ताको माला लाएर गाउँले एकजुट भएका छन्। जेसुकै गरौँ है।
ढाडमा ठोक्यो क्या हजुरले।
आ ठोक्यो, कहिले चाहिँ मलाई भलो छ र सपना छोडिदियो
मैले त
डङ्ग।
धेरै ठोक्यो।
यहाँ कम्मरमै ठोक्यो। जेसुकै गरौँ, जहाँ जहाँ जान्छन् जाउँ, म त अब हार बिचेतै भइसक्यो।
कान्छी, हजुर, तैँले ढोकाको चाबी त ल्याइस्?
अँ ल्याएछु।
ल हेर त यहाँ धान मजाले मेरै खेत मेरै बारी कमरा वार वार घित्न पाकी चाहिँ मलाई नै जुत्ताको माला लाउन आउने थियो। त्यो साइलो बाजे भनाउँदो र भित्रै कालो अनुहारै कालो भएको गोपिनी छैन, त्यसलाई त्यो दिन मैले यसरी छ्याउ छ्याउ भनेर मार्न पर्थ्यो। के गर्नु, चाडबाडको मुखमा किन प्याक्ल्याक्क मारिदिनु भनेर छोडेको। त्यसलाई अझ भेट्टै भने त भेट्टै भने किन भेटेरै छाड्छु नि, मारेर पनि छाडिदिन्छु म। झन् अब उता लेखा जाने बेलामा मजाले धान रोप मकै छर भुँडी चिर्नलाई खाना पाउँछस् तैँ भएर अराइसिका गरेर गएको त है जुत्ताको माला पो लिएर गइछ है मलाई भेट्नलाई। ल मुखिनी तपाईँले कति राम्रो काम गर्नुभयो, मजाले धान फलेछ, यतातिर बाला यतातिर घोगा मकै फलेछ भन्न जाली आउली भनेको त यसो गरेर जुत्ता मलाई लिएर गएको है। मलाई त पख
यो भुइँ अहिले कुटेर केही हुँदैन क्या मम्मी। घर जाउँ, तालचा खोलौँ, यताउता हेरौँ, अनि पो हुन्छ त क्या। एकैचोटि आवेशमा आउनुहुन्छ नि, केही काम बन्दैन क्या हाम्रो। हिँड्नु अहिले।
हेर हेर यो अलक्षिणे बोलेको केही काम बन्दैन भएर मरी होइन त। आजकल के भएको छ कान्छी, तँ त बाउको लैलैमा लाइस जस्तो छ। ल पक्कै भएको छौ त बाउ छोरी त। त्यहाँ घरमा गएर नि यस्तै कुरा गरेर मलाई साथ दिनस् भनेदेखि तँलाई पनि यसरी हानेर मारिदिन्छु नि म। आइज छिटो, मलाई रिस उठेको बेला जस्तै
रिसको आवेगमा नआऊ भनेको त बुढी फेरि त्यो फन्केर हिँड्छु।
नबोलाएको भए नि हुन्थ्यो नि त मुवा।
होइन के भएर किन आँट्यो तिमीहरू यसरी, किन नबोले फेरि?
अब भनौँ कि नभनौँ, के गर्नु
के भयो सपना? कस्तो भनौँ कि नभनौँ भनेको भन्नु न आमा।
सपना,
होइन केही घटना त घटेन नि, खै आमा छोरी चाहिँ भन न भन के भएको, किन नबोली बसेको?
अब के भन्नु, भनिसक्नु भयो पो भन्नु।
जे भएको छ त्यही भन न।
सपना
होइन के गर्न चाहिँ खोजे के हो तिमीहरूले?
सपना तिमी भन त, प्रष्ट भन छिटो।
होइन
उता दिदी गइसके
दिदी कहाँ गइसकी,
मान्छे मार्न नि,
कसलाई मारेर जान्छ दिदी?
कसलाई भन्नु, गोपिनीलाई मार्छु भनेर यत्रो भाटा लिएर गइसके।
कहिले गयो कि हामीलाई भन्नु पर्दैन त बिहानै?
अब भन्नु कि नभन्नु, फेरि तपाईँहरूलाई के होला कसो होला भनेर नभनी बसेको।
भर्खर जानुभएको छ,
तेरिका
आधा घन्टा जति भयो होला। नभन्नु भनेको थियो, अनि त्यही भएर हामीले डर लागेर नभनेको नि।
नभनेर समस्या समाधान हुन्छ अब त्यसै?
सासु बुहारीलाई नै चुप्पै मार हान्ने खुकुरीले काट्छु भनेको छ भन्यो भने
जानु जानु तपाईँहरू।
त्यसो भए राजन हामी जाउँ,
जाउँ बुवा जाउँ,
हामी नै जान्छौँ नि,
पर्दैन तिमीहरू उनीहरूले नजा भने रोक्न पर्दैन।
बाहिर बस बसै हिँड्न बुवा हिँड्नु।
सकेनौँ अनि हामीलाई नै मारौँ जस्तो गरेर गयो।
अब यहाँ तिमीहरू यहीँ भरेर बस, हामी गयौँ। जान्ने हुँदा छन्, बेसी हुनपर्छ, आइमै बासेपछि नि गाह्रो हुन्छ क्या हामीलाई।
सपना के गर्ने होला,
मजाले कोदै खान्छ नि थाहा पाउँछ।
किन जाउँ अब, जेसुकै होस्।
राजन तेरो ठुलो आमाको रिसै नराम्रो क्या, जति सम्झाइ नलाग्ने। यो बुढेसकालमा चाहिँ नि अब मान्छे मारेर चाहिँ कतै जेल जानु पर्ने समस्या पर्दैन हामीलाई? कस्तो आवेगमा आयो भने क्या।
के गर्नु त बुबा, तिजको कुरा लिएर अहिले यत्रो आन्दोलन गर्नुहुन्छ? ठुलो मम्मीको रिसै मर्दैन त अनि।
अब सम्झाएको त हो नि, अब कहिल्यै नबुझ्ने, सधैँ एउटै पारा गरेर हुन्छ। सम्झेपछि त बुझ्नुपर्छ नि उसले पनि।
ठुक्क घरको गति मुखियाको झिङ्गाटी घर रे। होइन यो के गरेको घरको गति? त्यसलाई भेट्न पाए त ती मारिदिन्थे।
यो सरसफाइ गर्नु पऱ्यो नि त, त्यसलाई त्यतिकै जिम्मा लगायो यो घर। चाबी खोल।
लगाइ के गर्नु मलाई नै तनाव हुन्छ त भने।
तँ होस् मलाई साथ दिने भनेको, अनि तँ नगरे तेरो बाउलाई गराउनु त। बाउ त बोलिसक्नुको छैनन् आजकल। गएर झार।
त्यहाँ बस्नु म पानी ल्याइदिन्छु।
आमामामामा, ल हेर त यहाँ झार। यो काट्न सक्दैन थियो त्यो झोँस्यो अँध्यारीले। त्यो झोला त्यहाँ राखेर चाबी लगाएर हिँड्छ, त्यो कहाँ चाहिँ खोज्न जाउँ? उता खेततिर त मर्कियो होला नि। ले त ले खाउँ, मैले खान्न म, खाइछु खाइनँ।
दुःख दिनु पनि हत हुन्छ नि, यतिखेरसम्म खाना खाएको छैन।
अनि भनेको केही लाग्दैन अनि के गर्नु त?
ल हेर त, चाबी पो ठोकेर हिँड्यो। होइन, जति सम्झाइ नलाग्ने, अब के गर्ने होला? म त तङ परेँ।
ए चाबी त यहीँ पो छोडेर।
लौ न नि, यो चाबी फ्याँकेर म कुन आवेगमा हिँडेको होला? अब के भयो? जाउँ आइज।
मरि के भन्छ यहाँ पो थिएछ।
है तँ फेरि यहाँ पनि मुन्टिस?
के रे?
बुहारी मार्न सक्ने छ नि, मलाई मार्न कि?
तैँले देखाइस्?
बुहारी बचाऊ, म जेठी मुखिनी
मैले बुहारी मारेर तैँले देखाएको थिइस्?
ला मारिसके। ए हातमा हाल मुखिनी, हातमा हाल, हातमा हाल, त्यहाँ हातमा हाल।
त्यसलाई दशा लायो भने कहाँ जान्छ भन्थे, तँलाई दशा लाएर आइस होइन?
ल होइन, यो कान्छीले के गरेको?
के गरेको?
मान्छेले यसो गर्नुहुन्छ?
के गरेको?
जेठी मुखिनी
हुन्छ।
तपाईँहरूले जुत्ता माला लाएर जानुपर्छ भनेर आउने?
मरिहाल्यो नि।
कति चम्के कि हो जेठी मुखिनी, कति चम्के कि?
किन यसो गर्नु? किन यसो गरे यो कान्छीले? त्यसो गरेर हुन्छ मान्छे?
मान्छे मार्न पाइन्छ?
मान्छे मार्न हुन्छ? जे गरे नि,
जे गरे पनि तिमीहरूकै मात्रै यहाँ हुन्छ सर्व सर्व कुरो। के भयो?
कस्तो बुद्धि होला क्या हाम्रो ठुला मान्छे,
गाउँमा केही घटना घट्यो भने त मुखिनले गएर मिलाउनु पर्ने ठाउँमा
यिनीहरू दुईटी नै हो पुलबाट बुहारीलाई खसाल्ने।
किन गरेको भनेको?
यो राम तिमीलाई
होइन। के गरेको यो मुखिनले भनेको?
के गरेको
के गरेको यो?
बुहारीलाई मार्न सकेन अनि त्यसपछि मलाई यहाँ आएर मार्न खोजेको होइन?
के गरेको? भनेको लाग्दैन भनेको।
के हो?
तिम्रो बाउ छोरा नकरा, यसलाई म आज मारिदिन्छु।
मम्मी
यसले मलाई जुत्ताको माला लाउने यो को हो?
यता आउनु,
ए काकी,
यसले जुत्ता माला लाउने
कति आवेगमा कि, कति आवेगमा
हान्नु न, हान्नु बरु, हान्नु, मार मार बरु।
छोड्नु
ए
जेठी मुखिनी नगर नगर, विजेत हुन्छ हाम्रो।
ए झगडा नगर न, के हल्ला गरे?
यता बस्नु, यता बस्नु।
जेठी मुख
जहाँ पनि राजनीति आफ्नै,
न तपाईँ, छोड्नु मलाई, छोड्नु मलाई, म तँलाई
जानु।
के गरे?
मार्छु।
तिमीलाई यता पनि आफै ठुलो मान्छे बन्नुपर्ने, जहाँ पनि।
किन चुप लाग्यो? कान्छी भयो भक्का खाली
कति बलिरहेछ नि त।
हेर न, सपनालाई मार्न नसकेर मलाई
काला साला
तैँले गर्बस, यसलाई त म मार्ने हो आज।
मार्न आँट्ने।
होइन, यो के भएको?
होइन,
के भएको तिमी आज
चुप लाग्नु,
छोरा भन्नु, छोरा भन्नु,
भनेपछि मान्नु पर्दैन?
छोड्नु।
यसलाई मार्छु। यो मलाई माला लाउँदै होइन मलाई।
होइन, गरे गरे पनि अति
तिमीलाई मात्रै उठ्छ रिस
त्यो व्यवस्था कति गरेर राखी त?
होइन? बाउला कुकुरले टोक्यो भन्दा नि बढी भयो यस आमा छोरी के नदिँदा
कस्तो हो यिनीहरू यार,
जडेरै खाल्टो खाएर गाडिदिन्छु। तिमी नि तिमी साइला मुखिया रे, के का साइला मुखिया हो तिमी?
खाल्टो खोल्नुहुँदैछन् के म हेरेर बसिरहेको होला।
मुखिनी भएर आफ्ना इज्जत राख्नुपर्छ।
ज्यान माराको मुद्दा लाग्ला, होस गर।
गर्न कहिले आएन हौ।
ज्यान एउटा ढुङ्गाले मारिदिन्छु म। तिमीलाई ज्यान माराको मुद्दा लाउने हो अब,
बुढेसकालमा
तिमीले
बुझ्यौ?
जेलमा गएर कुहिने विचार छ तिम्रो?
मैले तिमीहरूले ज्यान मारेको मुद्दा हालेर लाने हो।
कस्तो जेल गएको हो?
कहाँ पनि जान्छस् जान्छस्, सब हेरेर जान।
तेरिका लाजा मरु, के गरेको यो?
जेल कस्तो हुन्छ मैले भोगेर आइस है।
तिमीहरूलाई मात्रै उठ्छ रिस?
जाने जाने, बाँकी
यिनीहरू त।
राजन, तेरा घरका सबै अपराधी, तँ त अलि सधैँ जस्तो लाग्थ्यो, तँ पनि महा अपराधी रहेछस्। त्यो बिहे गरेर ल्याएको श्रीमतीलाई न त डिभोर्स दिन्छ न त सुखले राख्छ।
गोपिन काकी, मुखमा चाहिँ नथोक्नुहोस्, मलाई पनि थाहा छ। सपनालाई म डिभोर्स दिँदै दिन्न, सपनालाई म माया गरेर पाल्छु। बिहे गरेर ल्याएको श्रीमती हो, तपाईँले सिकाइरहनुपर्छ मलाई। गोपिनी काकी, तपाईँ पनि गलत हुनुहुन्छ। उनीहरूले गरेको सजाय त पाइसक्नुभयो त जेलमा गएर। तपाईँले चाडबाडको दिन गएर जुत्ताको माला लिएर जाने लाज लाग्दैन तपाईँलाई अलिकति? जुन उम्लामा विष लाग्छ नि त्यही उम्लो मात्रै झर्छ। शाखा सन्तानलाई अपराधी चाहिँ नभन्नु होला।
मेरो छोरा अपराधी भन्छेस् र मेरो परिवारलाई अपराधी भन्छेस्? तँ अपराधी, तेरो बाउ, तेरो आमा, तेरो शाखा सन्तान, तेरो सात पुस्ते अपराधी हो। चोथाले मेरो बुहारी त्यति खालकी थिइनँ, थाहा छ? तैँले उल्काएर उचालेर छोरापत्रसम्म पुगे कि लात पचे कि यो गाउँ टोलमा राख्न हुने आइमे त तँ होस् तँ। अझ हामीलाई धेरै कुरा गर्छेस् तँ, यस्तै बक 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 गर्दै हिँडिस् भनेदेखि हेर गोपिनी हो कि ठोपिनी होस्, तँलाई कुन दिन मेरो फेला परेर पटक्क निमठा धानबारीभित्र ख्वाप्पै गाडिदिन्छु, कसले पत्ता पाउँछ?
अपराधी भन्छ गोपिनी, अझ सबैजना आएर बाँचिस् तँ, तँलाई अझ मरेर हिलोमा गर्ने विचार थियो।
तिमीले अपराधी नै भन्यौ, हामी अपराधी नै भयौँ, तर सत्य र गलत देख्ने त भगवान छन् नि।
हेरे मुखिया, सुवासिनी छोराछोरीलाई तहमा राख्ने, जसलाई पनि कुट्न आएको छ जसलाई पनि मार्छु भनेको छ, बुढेसकालमा गएर जेलमा कोचिएको हामीले देख्नु नपरोस् गाउँलेले, यति भन्न आएको म।
तिमीले अहिले हँसियाले मेरो यो हात र यो बुढी औँलो काट्यौ नि, तिम्रोमा कुनै दिनमा जिन्दगी काटिदिन्छु, जिन्दगी। बिना कारण परेको झगडा छुट्याउन आएको म, तिमीले मेरो यो हात काट्यौ नि, तिम्रोमा घटेरी काटिदिन्छु एक दिन।
तैँले नै पुलबाट बुहारीलाई झार्ने पनि तैँ होस्, अनि तेरो माइती पनि अपराधी हो, तिमीहरूको
ए गोपिनी, लु हिँड हिँड, ल
ए गोपिनी काकी,
शाखा सन्तान अपराधी हो।
लु भयो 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 के भयो अब?
तेरो बाउ हेरेर बस्तिस् त, तँलाई हेरेर बस्तिस् पुलबाट झार्दा किन सताउँछस् मलाई?
बुहारी
चोथालेका सन्तानसित नकराउ क्या गोपिनी काकी, कि ज्यान मार ज्यान मार।
जाउँ न जाउँ।
तँलाई मरिदिन्थेँ म आज।
के भएको जेठी मुखिनी? हिँड।
यो त मार्नुपर्छ कि यसलाई झुक्क्याएर आएर मार्छु।
ए राजन, ए राजन, चाबी ल्याएको छ?
के हेरेर बस्छु क्या आमा?
के
छोड्दिन के छैन बजे, म त्यसलाई ठिक पार्छु अब।
के भन्छ नि ए काकी,
ए नजाऊ
लैहाल्छु म।
के गर्न खोजेको आधा घडेको? म अहिले फेरि ड्यामका ड्याम।
यिनीहरूलाई पछि ठिक पार्नुपर्छ क्या,
त्यसले बुहारीलाई मार्न नसकेर मलाई मार्न आएकी हो।
ए भयो ए भयो के, छोडिदेऊ अब जाउँ के।
त्यसको हौ का छ र बुहारीले मार्नलाई।
कसलाई सुनौ परदेशीको पीडा, सुख छैन यहाँ सहनु छ घृणा। मेरो हाल के छ कसले बुझ्या छ, सधैँ राति आँसुले सिरानी रुझ्या छ। घरको यादले सताउँछ मलाई बेसरी, म मरे भने घर सम्हाल्नु प्यारी। सोझो र इमान्दार छु, सबको लागि बोल्छु, सुनिदिने छौ कि कोही सत्य कुरा बोल्छु। भाग्यको व्यवस्था कस्तो लेखिएको लेखा, मेटेर मेटिन्छ कहाँ हातैको रेखा। दुःख बुझेको मान्छे खान्छु आटो पिठो,